दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। वर्तमान सरकारले सुशासनलाई पहिलो प्राथमिकता दिएको छ। सुशासन राजनीतिक नेतृत्वबाट र निजामती प्रशासन र सरकारी सेवा प्रवाहमा सुशासन कायम गर्ने यो सरकारको मूल एजेन्डा रहेको पटक पटक दोहोर्याइएको छ। बजेट भाषणमा पनि यो विषयलाई प्रमुखताका साथ उठाइएको छ। साथै विकास र पूर्वाधार निर्माण यो सरकारको अर्को प्राथमिकताको एजेन्डाको रूपमा रहेको छ। त्यसो त रासोपा निर्वाचनमा जाँदै गर्दा आफ्नो बाचापत्रमा पनि यिनै एजेन्डाहरू लिएर गएको थियो र नागरिकले या मतदाताले करिब 2/3 मतका साथ रासोपालाई संसदमा पठायो र एउटा बलियो, इतिहासमै बलियो सरकारको रूपमा रासोपालाई सिंहदरबारमा स्थापित गरेको छ जनमतले। तर के पछिल्लो यो 2 महिनाको सरकार सञ्चालनको कार्यपद्धतिलाई हेर्ने हो भने नेपाली जनमतले दिएको त्यो अभिमतलाई यो सरकारले सही तरिकाले अवलम्बन गरिरहेको छ? यसको नैतिक पक्ष र इमान्दारिताको पक्षमा आजको समयमा प्रश्न उठाउने ठाउँ नहोला, तर सरकार जुन पद्धति र कार्यक्रमका साथ अगाडि बढिरहेको छ त्यसमा कतिपयले प्रश्न उठाएका छन्। प्रश्नको आधार सरकारको पारदर्शिता, सरकारको नागरिकलाई दिने सूचनाको पहुँच र हामी जस्ता आम पत्रकारहरूले प्राप्त गर्ने सूचनाको पहुँचमा कतै यो सरकार अलि बढी अटोक्रेसीको मोडेललाई त अपनाइरहेको छैन भन्ने आशंकाहरू पनि उत्पन्न भएका छन्। यही बीचमा सरकारले निजामती प्रशासनलाई चुस्त दुरुस्त पारदर्शी बनाउने भन्दै अर्को एउटा विधेयक ड्राफ्ट गरिरहेको विषय अहिले केही सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। त्यो विधेयकमा रहेका कन्टेन्ट के छ, त्यो कन्टेन्टले निजामती प्रशासनलाई कता लैजाँदैछ, त्यो कन्टेन्टले त्यहाँ भएका दफाले व्यवस्थाले के सुशासन र पारदर्शितालाई अगाडि बढाउँछ? नेपाली नागरिकले खोजेको सुशासन, पारदर्शितालाई र जवाफदेहितालाई त्यो विधेयकले सही तरिकाले अनुसरण गर्न सक्छ? यहाँसम्म कि नेपाली सेनाका भूतपूर्व सेनाहरूलाई पनि निजामती प्रशासनतर्फ ल्याउने भन्ने खालको प्रावधान रहेको विषयलाई पनि यो विधेयकमा कहीँ कतै उल्लेख गर्न खोजिएको भनिएको छ या त्यस किसिमका शब्दावलीहरू परेको भनिएको छ। त्यसमा विरोध जनाउने कि नजनाउने, त्यो कस्तो पारदर्शिता हो, त्यो निजामती प्रशासनलाई त्यसले कस्तो असर गर्छ, आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ सिंहदरबार, विशेष गरी सिंहदरबार केन्द्रित निजामती प्रशासन र सुशासन गभर्नेन्सको पाटोबाट पत्रकारिता र आफ्ना लेख आलेखहरू प्रकाशित गर्दै लेख्दै आउनुभएका पत्रकार राजेश शर्मा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। उहाँ शिलापत्र.com को न्युज एडिटर समेत हुनुहुन्छ। राजेशजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले हिजो एउटा स्टोरी लेख्नुभयो, त्यो स्टोरीले धेरैको ध्यान तानेको छ कि त्यो स्टोरीको मा हेड नै के थियो भन्दा निजामती प्रशासनमा उथलपुथलको तयारी, भूतपूर्व आर्मीलाई ल्याउने प्रस्ताव। आज हामी यो बसाइ यहीँबाट सुरु गरौँ। यो कति संवेदनशील विषय हो या यो अहिले कतिपय सरकारका मन्त्रीहरूले चियाको ग्लासमा तुफान ल्याउने काम भइरहेको छ भन्नुहुन्छ, त्यही काम तपाईँले पनि गर्नुभएको?
हस्, धन्यवाद यहाँलाई। होइन, अब अहिले निजामती सेवा विधेयक, निजामती कर्मचारी प्रशासनको विषयलाई लिएर सरकारले जुन विधेयक अगाडि बढायो, यो सरकार आउनुभन्दा पहिला पनि हामीले धेरै चर्चामा भएको कुलिङ अफ पिरियडको चर्चा धेरै सुन्यौँ। त्यति बेला पनि यो विधेयक गएर प्रतिनिधि सभाबाट पास भएर लफडा भएर राष्ट्रिय सभामा रोकिएको अवस्था थियो। होइन, त्यही विधेयकलाई यसले फेरि सुरुवातबाट अगाडि बढायो।
अनि बढाउँदै गर्दाखेरि अब दुई तिहाईको सरकार पक्कै पनि यसले सुशासनको एजेन्डालाई समाउँछ, यसले राम्रो गर्छ भन्ने नै अपेक्षा थियो। विधेयक पनि त्यही अनुसार रिफ्लेक्ट भएको छ भनेको कारणले गर्दा यो विधेयक हेर्ने सबैको चासो थियो नै होइन। र यो विधेयकलाई सैद्धान्तिक सहमति भइसकेपछि सङ्घीय मामिला मन्त्रालयले, तत्कालीन सङ्घीय मामिला मन्त्रालयले सर्वसाधारणको लागि एउटा प्रकाशन त गर्यो वेबसाइटमा, तर त्यो विधेयक र कानुन मन्त्रालयमा भएको विधेयकमा धेरै फरक छ भन्ने कुरा जब बाहिर चर्चामा आयो, चर्चामा आउँदा हो
अलिकति बुझ्ने भनौँ कि हिजो तपाईँ हामीले केपी शर्मा ओली नेतृत्वको सरकार हुँदै गर्दा राज्य व्यवस्था समितिमा लामो समयसम्म बहस भएको र समाधान र सहमति हुन नसकेको विधेयकका प्रावधानहरूमा अहिले थप प्रावधानहरू थप्न खोजिएको छ जुन विवादित छन्।
हो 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 हिजो असहमति भएका विषयहरूलाई पनि टुङ्ग्याउने र अहिले नयाँ व्यवस्थाहरू पनि छिराउने प्रयास भयो। मैले हजुरलाई कहाँ जोड्न खोजेको भने जस्तै अहिले हाम्रो विधान व्यवस्था ऐनले एउटा व्यवस्था के गरेको छ भने कुनै पनि विधेयक र तपाईँले प्रस्ताव गर्नुहुन्छ भने त्यो विधेयक चाहिँ वेबसाइटमा सार्वजनिक गर्नुपर्छ, 7 दिन या 15 दिन व्यवस्था दिएर सार्वजनिक गर्नुपर्छ। सङ्घीय मामिला मन्त्रालयले सार्वजनिक त गर्यो, तर त्यो सार्वजनिक गरेको विधेयक र कानुन मन्त्रालयमा छलफल भएको विधेयकमा फरक छ भनिसकेपछि त पत्रकारहरूले आफ्नो दृष्टिकोण खोज्नु पर्यो।
खोज्नु पर्यो। एक्ज्याक्टली।
यसरी खोज्दै जाँदा अरू साथीहरूले पनि 30 वर्ष सेवा अवधि पुगेकाहरूलाई अनिवार्य अवकाश दिने, 55 वर्ष पुगेकाहरूलाई अनिवार्य अवकाश दिने, तर त्यो एकपटक दिने भन्ने जस्तो कुराहरू साथीहरूले लेखिराख्नु भएको थियो, अरू मिडियाहरूमा पनि आइरहेको थियो, हाम्रै शिलापत्रको साथीहरूले पनि त्यो कुरालाई लेखिराख्नु भएको थियो। तर दुईवटा विधेयक एक आपसमा तुलना गरेर पढौँ न, मन्त्रालयले चाहिँ के सार्वजनिक गरेको थियो, अहिले कानुन मन्त्रालयमा भएको चाहिँ के हो त भनेर खोज्दा के ड्राफ्ट छ भनेर खोज्दै जाँदाखेरि मैले यो हात पारेँ होइन।
के ड्राफ्ट भइरहेको छ?
मैले हात पारिसकेपछि मैले डिटेल यसको एक्सप्लेनर लेखौँ न भनेर मैले हिजो मात्रै एउटा यसको एक्सप्लेनर, यसको खास खास कुराहरू के हुन् त भनेर लेखेँ। त्यसमा जाँदाखेरि अब हिजोको विधेयकमा अहिले हजुरले सुरुमा उठाउनु भएको विधेयक हिजोकोमा पनि काहीँ न काहीँ थियो, के विषय थियो भने हिजो तपाईँको विगतमा नेपाली सेना र नेपाल प्रहरीका भूतपूर्वहरूलाई कुनै सरकारले जिम्मेवारीमा खटाउन सक्नेछ भन्ने प्रावधान विगतमा पनि हुन्थ्यो। तर त्यो प्रावधानलाई चाहिँ अहिले तपाईँको ती अरू बाँकी तिनवटा चिजहरूले एक आपसमा जोड्ने व्यवस्था गर्दाखेरि यो कतै शङ्का पो छ कि, शङ्काको लाभ पो हो कि, यो त प्रश्न पो गर्नुपर्ने ठाउँमा हो कि भन्ने हामी त्यो ठाउँमा पुग्यौँ होइन। जस्तै अब एक ठाउँमा योग्यतामा आएर उहाँहरूको उमेरको हकमा हिजो भूतपूर्व भए पनि 40 वर्षको उमेरसम्म उहाँहरू प्रवेश गर्न पाउने भन्ने एक ठाउँमा राख्यो। अर्को ठाउँमा आएर के राख्यो फेरि नेपाल सरकारले चाहेको खण्डमा भूतपूर्वहरूलाई ल्याएर काम लाउन सक्नेछ, निजामती सेवा बाहेककाहरूलाई नि काम लाउनेछ भन्ने हो होइन। निजामती सेवा बाहेकको भनेको त अब कि अब तपाईँको आर्मी प्रहरी हुने होला, तपाईँको अरू संस्थानमा काम गरेको हुनु होला, अरू अरू कोही नै हुने हो। तर त्यहाँ फेरि के सँगै जोडे त भने तपाईँको नेपाल सरकारको तल सेवा सुविधा लिएको भने होइन। भनेको मतलब निजामती सेवा बाहेक बाहिरको पनि ल्याउने भनेको त तपाईँको त उसबाट तपाईँ ब्याङ्कको मान्छे त ल्याउनु भएन, इन्सुरेन्स त ल्याउनु भएन, अरू सेक्टर ल्याउनु भएन, एउटा त्यो देखियो।
को हो त?
अर्को चाहिँ सँगै के देखियो भने तपाईँको हिजो नेपाल सरकारको सेवा सुविधा उहाँले पाउनु भएको थियो, निजामती सेवामा हुनुहुन्थेन, उहाँ चाहिँ आज आएर निजामती सेवामा जोडिनु भयो, त्यो हिजो पेन्सन खाइराख्नु भएको छ, आज चाहिँ तपाईँको आएर जागिर गरिराख्नु भएको छ भने अहिले उहाँले पेन्सन खानुहुन्न, तलब मात्रै लिनुहुन्छ। तर उहाँले राजीनामा दिनुभयो अथवा उहाँ अवकाश भएर जानुभयो भने फेरि हिजोको पेन्सन र आजको अवधि जोडिएर उहाँको एकमुष्ट पेन्सन आउने भयो। भनेको मतलब त्यसले के सृजना गर्यो, हिजो कतै काम गरेका मान्छेहरू पनि आज आउन सक्छ नै भन्ने एउटा प्रावधान राख्यो।
ओके,
अझ सँगै अझ अर्को एकदम यसको अन्तिममा गएर के आयो त भने तपाईँको छड्के प्रवेश गराउने भन्यो।
भनेको
छड्के प्रवेश गराउने भनेको कस्तो भने अहिले भइरहेका कर्मचारीहरूलाई बिदा गरेर तपाईँको नयाँ कर्मचारीहरू लिएर आउने, जुन चाहिँ तपाईँको सरकारले छड्के, जस्तै अहिले त के हुन्छ, लोकसेवाको जाँच दिनुपर्छ, यो सबै तरिकाले आउनुपर्छ, प्रक्रिया पुरा गरेर आउनुपर्छ, लिखित लिखित हुन्छ, अन्तर्वार्ता हुन्छ होइन, कति पदमा त प्रस्तुतिकरण पनि हुन्छ।
एउटा प्रक्रिया पुरा गरेर आउँदछ मान्छे। हो।
यो होइन कि सरकारले छड्के प्रवेश, नामै छड्के प्रवेश छ, कसैलाई तपाईँको ल्याउन मन लाग्यो भने ठ्याक्क बोलायो, करार सम्झौता गर्यो, छड्के प्रविधिबाट ल्याउने भयो र उसलाई चाहिँ तपाईँको दिने भयो। र त्यो छड्के प्रविधिबाट ल्याउने प्रवेश ल्याउने गर्ने भनेको नि को भयो भने विशिष्ट श्रेणीको, जस्तै सचिवहरू हुने भए, कुनै चाहिँ तपाईँको कुनै कार्यकारी निर्देशक हुन सक्ने भयो, कुनै महानिर्देशक हुन सक्ने भयो, जुन चाहिँ विशिष्ट श्रेणीको पद हो र जुन चाहिँ डिसिजन मेकिङको अन्तिम पोइन्ट हो, त्यो
ओके, त्यो माथिल्लो निकायमा जुन आजको प्रावधान अनुसार त्यो चाहिँ एउटा प्रक्रियामा शाखा अधिकृतबाट या उपसचिवमा डाइरेक्ट प्रवेश गरेर सहसचिव भएर सचिव हुने प्रावधान ब्रेक गर्ने भयो कि डाइरेक्ट तपाईँले ल्याएर सचिव बनाउन सक्ने भयो?
हो लाई ब्रेक गरेर हो डाइरेक्ट ल्याएर तपाईँको सिधै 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 सचिव बनाउन सक्ने भयो छड्के प्रवेशबाट। त्यो प्रावधान राखेको देख्दाखेरि अहिले मैले बाँकी तिनवटा जुन भने ती तिनवटालाई पनि यसले पुष्टि गर्ने हुँदा काहीँ न काहीँ चाहिँ तपाईँको योजनाबद्ध हिसाबले कसैलाई ल्याउन खोजिँदैछ कि निजामती प्रशासनमा यसरी नै उथलपुथल गर्न खोजियो कि होइन। आज हजुरको अहिले सबै काम गर्न अयोग्य भएका कर्मचारीहरू मात्र त हुनुहुन्न नि त।
राइट।
तपाईँको 55 वर्ष उमेर पुगेकोलाई तपाईँले अहिले 81 बिदा गरिदिनुहुन्छ, विधेयकमा त्यो प्रावधान गरेको छ। 30 वर्ष सेवा अवधि गरेकालाई तपाईँले 61 बिदा गरिदिनुहुन्छ, अनि त्यो त भ्याकुम रह्यो नि। जस्तै आज पनि हेर्नुभयो भने 55 वर्ष, 30 वर्ष र 3 वर्षे सचिव भएकाहरूको हेर्नुभयो भने झन्डै 50 देखि 55 जना सचिवहरू अहिले बिदा हुनुहुन्छ,
अवकाश असारभित्र जानुपर्ने स्थिति छ।
असारमा जाने कन्डिसन छ। त्यो यो विधेयक आउने बित्तिकै यो कानुन बन्यो भने 100% उहाँहरू जानुहुन्छ। जानेपछि त तपाईँको सबै मन्त्रालयहरूमा त सचिवहरू खाली हुने भयो।
अब नि राजेश सर, जस्तै यहाँनिर हिजोको यो निजामती प्रशासन सम्बन्धी कानुनमा सेना या प्रहरीबाट यता आउन सक्ने के प्रावधान थियो र कसरी ल्याउने खालको प्रावधान थियो, र आज तपाईँले जुन ड्राफ्ट भएको विधेयकमा गरिएको प्रस्तावको कुरा गर्दैछौँ हामी, जसले धेरैको ध्यान आकर्षित गरिरहेको छ कि यो के हुन खोज्यो। निजामती प्रशासनमा त एउटा उथलपुथलकै स्थिति बन्ने देखियो, तपाईँको स्टोरीले धेरै थाहा थिएन, जसले ड्राफ्ट गरेका थिए उनीहरूलाई मात्रै थाहा थियो, त्यो त सरकारको डोमेनमा मात्रै थियो, त्यो पब्लिक डोमेनमा आइसकेको थिएन। तपाईँले स्टोरी लेखिसकेपछि त्यो पब्लिक डोमेनमा पनि आयो। यो अर्थमा कहाँनिर हामीले चाहिँ शङ्का गर्नु पर्यो, त्यो शङ्का गर्नु आजको मितिमा कति वाञ्छनीय छ र हिजोको र आजको प्रावधानमा तात्विक अन्तर चाहिँ के हो?
जस्तै हिजो तपाईँको पहिला एकपटक यस्तो घटना 49 सालमा भएर रहेछ होइन। 49 सालपछि तपाईँको अहिलेसम्म नेपालमा छड्केबाट प्रवेश गराउने, विशेष श्रेणीको व्यक्तिहरू छड्केबाट प्रवेश गराउने भन्ने थिएन। अहिले के भयो भने एकसाथ सबैलाई बिदा गर्ने, भइरहेकोहरूलाई बिदा गर्ने, अनि भ्याकुम भएको ठाउँमा चाहिँ तपाईँले छड्के प्रवेश गराउने, र छड्के प्रवेश गराउनेमा पनि तपाईँले को को हुनसक्छ पोटेन्सियल भन्ने हिसाबले तपाईँले त्यहाँ विधेयकमा लेख्न थाल्नुभयो भने त तपाईँको को को आउन सक्छ भन्ने त मान्छेले थाहा पाउने भए। र त्यसलाई हामीले चाहिँ अहिले अर्को एङ्गलबाट के हेर्ने हो भने जस्तै तपाईँको अहिले हेर्नुभयो भने 2-3 ठाउँमा त के भयो भने हिजोका नेपाली सेनाका भूतपूर्वहरू नियुक्ति हुनुभएकै छ अहिले होइन।
हो हो, कतिपय लाइनअपमा हुनुहुन्छ भन्ने सुनिएको छ।
एकातिर त्यसरी एकातिर कतिले अहिले अब अप्लाई गरिराख्नु भएको छ। फेरि मेरो मकसद यो होइन कि तपाईँको नेपाल प्रहरी नेपाल सेनामा अवकाश भएकाहरू सेवा गरेकाहरूले जागिरै खानुहुन्न भन्ने होइन मेरो।
एक्ज्याक्टली, त्यो कसैको पनि होइन, काबिल मान्छे त कतै न कतै आउनुपर्छ, राइट।
जस्तै त्यो कसैको नि त्यो होइन, त्यो कसैको पनि छैन, किनभने निजामती सेवामा प्रवेश गरेकाहरूले त्यहाँबाट अवकाश भएकाहरूले पनि पाइराख्नु भएको छ यो। तर हामीले भन्न खोजेको के मात्रै हो भने कुनै पनि कानुन बनाउँदा कुनै एउटा पक्षलाई तपाईँको डाइरेक्टली असर गर्ने, हानि गर्ने, कुनै एउटा पक्षलाई चाहिँ तपाईँले जुरुक्क बोक्ने गर्ने कानुन बनाउनु भयो भने यो त कानुनको विभेदीकरण भयो। कानुनले यसरी कसरी विभेद गर्न सक्छ त भन्ने चाहिँ हाम्रो मेजर प्रश्न हो।
अब यसो भइरहँदाखेरि करिब करिब 10,000 बढी कर्मचारीहरूलाई यो कानुन कार्यान्वयनमा आउने बित्तिकै या असारभित्रै हटाउने खालको सरकारको प्रावधान छ र त्यस खालको इन्टेन्सनमा काम भइरहेको छ भनिएको छ। यसले निजामती प्रशासनमा कस्तो किसिमको भ्याकुमको अवस्था सिर्जना गर्छ?
जस्तै अघि पनि हामीले चर्चा गऱ्यौँ, जस्तै अहिले 50 देखि 55 जना सचिवहरू जाने भन्ने बित्तिकै तपाईँको त्यहाँको नेतृत्व रहन्न। अब हाम्रो अहिलेको प्रावधान के छ भने हेरौँ, सचिव पद खाली हुने बित्तिकै बढुवा गर्न लोकसेवाको आयोगको अध्यक्षको अध्यक्षतामा बढुवा समितिको बैठक बस्नुपर्छ।
हो,
त्यो बैठक ज्येष्ठता र कार्य सम्पादनको आधारमा बढुवा हुन्छ। त्यो एकैचोटि तपाईँले 50-55 जना बढुवा गर्नको लागि त्यो सहसचिवहरूको त्यो सबै कतिको त नपुग्न सक्छ होइन त्यो। र फेरि अर्को के हुन्छ भने हामीले सचिव मात्रै होइन, तपाईँको झन्डै 200 भन्दा बढी त सहसचिवहरू पनि यो प्रावधानबाट बिदा हुनुहुन्छ।
जाँदै हुनुहुन्छ, हो हो।
भनेको मतलब त त्यसलाई त त्यो भ्याकुमलाई सिर्जना गर्नको लागि त आखिरीमा अर्को कुनै बाटो चाहिन्छ भनेर यो ल्यायो। र त्यो भ्याकुम हुने बित्तिकै के हुन्छ भने तपाईँको कर्मचारीहरूले तपाईँको फाइल अगाडि नबढाउने, डिसिजनहरू नहुने होइन, कामहरू चाहिँ तपाईँको रोकिने। जुन हामीले अहिलेको सरकारले चाहिँ सुशासनको एजेन्डा ल्याएर जनतालाई राहत दिने, फास्ट ट्र्याकमा काम गर्ने होइन, छिटो नतिजा दिने भन्ने जुन स्पिड छ उहाँहरूको, त्यो आफ्नै स्पिडलाई यसले चाहिँ ब्रेक गर्न सक्छ कि जब तपाईँको फाइल नै एउटा टेबलबाट अर्को टेबलमा जान सक्ने कन्डिसन रोकिन्छ, नीतिगत रूपमा निर्णय हुने कुरा रोकिन्छ। अहिले भर्खरै तपाईँको मन्त्रालयमा सचिवहरू नहुँदाखेरि कति काम पेन्डिङ भयो भने त अस्ति हामीले यो नयाँ मन्त्रालयहरू मर्ज हुने कुरा खारेज हुँदाखेरि देखिसक्यौँ नि। यही कुरा पनि तपाईँको अहिले यो जुन विधेयक पनि तपाईँको कर्मचारीहरूले साइलेन्टली विरोध गरेका कारणले अगाडि बढ्नै सकेका छैन नि। यो भनेको कर्मचारीको नेतृत्व तपाईँ यो त स्थायी संरचना हो, कर्मचारी त्यहाँ भएन भने त यो त काम अगाडि बढ्दै बढ्दैन। राजनीतिक नेतृत्वले त दिन सक्दैन, लाइसेन्स नेतृत्वले बाँड्छ त बाँड्दैन नि। तपाईँको नागरिकता कसले बाँड्छ त? अब उसले कर्मचारीले हो। पासपोर्ट कसले दिन्छ त अहिले?
हो हो।
कर्मचारीले हो। जनताले पाउने जुन तपाईँको आधारभूत सुविधा हो, त्यो आधारभूत सुविधाहरू समेत रोकिन सक्ने कन्डिसन बन्छ, जुन हामीले एकैचोटि ब्लकमा बिदा गर्ने, कन्डिसन बनायौँ र त्यसको चाहिँ हामीसँग वैकल्पिक उपाय भएन र एउटा यो भयो। र अर्को चाहिँ हिजो मैले यो स्टोरी लेख्दै गर्दा हाम्रो प्रशासनविद काशीराज दाहालसँग कुरा गरेको थिएँ होइन। काशीराज सरले भनेको एउटा कुरा चाहिँ मलाई एकदम मन परेको, सुशासन दिनको लागि चुस्त कर्मचारी होइन, सानो संरचना चाहिने, एकदम स्मार्ट कर्मचारीहरू चाहिन्छ, यो स्वाभाविक हो कि। तर उहाँहरूले पनि काम गर्नका लागि हामीलाई चाहिने मेजर चिज भनेको इन्स्टिट्युसनल मेमोरी हो, संस्थागत तपाईँको संरचना हो, संस्थागत त्यसको सिकाइ हो, जुन चिज चाहिँ तपाईँको त्यो एउटा प्रोसेसबाट आउँदाखेरि थाहा हुन्छ। एकैचोटि कुनै काम दिनुभयो भने त त्यो थाहा हुँदैन नि।
न यहाँनिर पनि एउटा तपाईँको स्टोरीमा जस्तै काशीराज दाहालले प्रशासनिक सुधार आयोग समथिङ त्यस्तै नामको केही बनाइएको थियो भन्दा अगाडि यो 60 वर्षे उमेर हद कायम गर्नुपर्छ भनिरहँदाखेरि एकातिर त्यो कुरालाई लागू गर्न खोजे जस्तो देखिन्छ, तर सरकारले अहिले फेरि यो 55 वर्ष उमेर हद र 30 वर्ष सेवा अवधिलाई लिएर जाँदा यो कन्ट्राडिक्सन देखिएन यो दुइटैमा?
हो, यो चाहिँ के भयो भने तपाईँको कस्तो भने काम गरेन कसैलाई भने तपाईँले स्पष्टीकरण सोध्न सक्नुहुन्छ, अरू अरू विभिन्न उपाय छन् नि काम गर्ने मान्छेहरूलाई काम लाउने। यो त के भयो भने एउटा मान्छे कोही मन परेन भने तपाईँको कानुन बनाएर हटाइदिने जस्तो भयो कि। जस्तै तपाईँ के भयो भने अहिलेका केही मान्छेलाई फाल्न तपाईँले 55 र 30को प्रावधान लेख्नुभयो, तर फेरि त्यो ती मान्छे हटेपछि भोलिपल्ट त तपाईँको अवकाशको उमेर के भने 60 हुने भयो कि होइन।
राइट, त्यही त।
यो भनेको त तपाईँको के भयो भने केही मान्छेलाई हेरेर विभेद भयो कि, राज्यले यसरी विभेदीकरण गरेर त सुहाउँदैन होला।
यस्तै खालको गतिविधि 2049 सालमा पनि भएको थियो र अदालतबाट चाहिँ सबै पुनर्बहाली भएका थिए भने यो सरकारले त्यतातिर चाहिँ त्यो इन्स्टिट्युसनल मेमोरीतर्फ चाहिँ ध्यान दिएको छैन कि के?
हो, सबै पुनर्बहाली भयो। अब यो कानुन मन्त्रालयकोहरूले चाहिँ मसँग कुरा गर्दाखेरि र कानुन सेवाकाहरूसँग मैले धेरैसँग यो के हुन्छ त यसको भनेर कुरा गर्दा उहाँहरूले चाहिँ यो सर्वोच्चबाट भोलिको दिनमा मुद्दा जितेर आउने कन्डिसन बन्छ, सरकारलाई चाहिँ झन् तपाईँको पेन्सनको भार बढ्ने, अब कोही चाहिँ तपाईँको 55 पुगेको चाहिँ 56मै मुद्दा जितेर आउनुभयो भने फेरि जिम्मेवारी दिनु पऱ्यो, 57मा आउनुभयो भने फेरि दिनु पऱ्यो, होइन होइन।
राइट, कि त अदालतले यसलाई त्यहाँसम्म पुर्याइदिनु पर्यो, 5-7 वर्ष लम्ब्याउनु पर्यो।
यसले अदालतले यो चाहिँ 58 पछि रिटायर हुनुभयो, 58 पछि उहाँले मुद्दा जित्नुभयो भने नि उहाँले त काउन्ट गरेर पेन्सन त पाउनुभयो।
पाउनुभयो हो।
आजै पनि हाम्रोमा तपाईँको 60 वर्षको पेन्सन, 60 वर्ष कायम उमेर कायम गरेर पेन्सन पाउने कर्मचारी हुनुहुन्छ। 2049 साल कार्तिक 21 गते जुन बेला तत्कालीन गिर्जा सरकारले अहिलेको जस्तै गरी 55 र 30 लगाएर हटाएको थियो, त्यो हटाउनुभन्दा पहिला नियुक्त भएका कर्मचारीहरू आजसम्म जागिर हुनुहुन्छ भने उहाँहरूको अवकाशको उमेर 60 कायम हुनुहुन्छ। उहाँ 58मा रिटायर हुनुहुन्छ, तर उहाँले पाउने सेवा सुविधा 60कै हो, किनभने उहाँ हिजो त्यो कानुनबाट आउनुभएको थियो।
ओके,
त्यसकारण अहिले हामीले 55लाई कायम गरेर बिदा दियौँ भने पनि उहाँहरू नियुक्त हुँदा 58को कानुन भएको कारणले गर्दा उहाँहरूले पाउने सुविधा भनेको 58 नै हुन्छ। त्यो अदालतले जिताउँछ उहाँहरूलाई। आज कानुन सेवाकोहरूले त्यो यो भनिराख्नु भएको छ र यसमा दुई आधारहरू उहाँहरूको के छ, नेपालको संविधान, तपाईँको त्यो तत्कालीन निजामती, अहिले विद्यमान भइरहेको निजामती सेवा ऐन, ILO convention होइन, यस्तो कानुनहरू र हिजोको नजिरहरू, सर्वोच्च अदालतले त फेरि नजिर पनि हेर्छ।
एक्ज्याक्टली।
हिजो 49 सालमा यसरी फोर्सफुल्ली अवकाश दिएकाहरूको हकमा लागू भएको नजिर जे थियो त्यो नजिर पनि आधार मान्दा अहिलेका कर्मचारीहरू पनि तपाईँको मुद्दा जितेर आउने कन्डिसन बन्छ। त्यो बन्नु भनेको त राज्यलाई के भयो भने दोहोरो तेह्रो भार पऱ्यो कि।
त्यो आँकडाकै हिसाबले करिब करिब 50 अर्ब जतिको चाहिँ सरकारले क्षति बेहोर्नु पर्ने स्थिति आउन सक्छ भन्ने छ होइन।
हो हो मैले अर्थ मन्त्रालय गएर
जहाँ सरकारले त्यो कुरालाई चाहिँ कटौती गर्न, प्रशासनिक खर्चलाई कम गर्न भनेर यो एउटा प्रावधान ल्याउन खोजिरहेको छ, तर हिजोका नजिरलाई टेकेर अदालतले फैसला गरिदिएको खण्डमा चाहिँ सरकारको यो इच्छा पनि त्यहाँनिर तुषारापात हुने भयो होइन।
हो, त्यही भएर अहिले अझ यो अझै यति यो चाहिँ पैसाको पार्ट तपाईँको चाहिँ विभेदको पार्ट मात्रै भएन कि। अब हाम्रो अहिलेको सरकार त कस्तो भने अहिलेको चाहिँ तपाईँ हेर्नुभयो भने यो युवा जेनेरेसनको सरकार, हाम्रो उमेरको प्राइम मिनिस्टर मन्त्रीहरू हुनुभएको र तपाईँको अझ युवाहरूलाई उहाँहरूले सेवा रोजगारी सिर्जना गर्नुपर्ने बेलामा तपाईँको राज्यको एक ठाउँमा गएर यत्रो पचासौँ अर्ब फस्यो भने हामीले कसरी रोजगार सिर्जना गर्न सक्छौँ भन्नु।
एक्ज्याक्टली। तपाईँले आफ्नै स्टोरीमा 85 पेजको विधेयकमा 184वटा दफा छन्, त्यति धेरै छन् र पनि यो अपूर्ण छ, किन?
अघि मैले जस्तै भने मैले अब सरर पढेँ, तपाईँको 184वटा दफा पढ्दै जाँदाखेरि तपाईँ कस्तो भयो भने यसले क्लियर गर्ने चिज, सही सन्देश दिने, सही म्यासेज दिने चिजहरू नहुने बित्तिकै यो के हुन्छ, अपूर्ण हुन्छ। जस्तै एउटै म हजुरलाई तर्क दिन्छु यसको चाहिँ, जस्तै 62-63को जनआन्दोलनपछि हामी सबैले एडप्ट गरेको र स्वीकारेको विषय भनेको समावेशिता हो।
प्लिज। हो हो।
हामी चाहिँ देश 4 जात 36 वर्णको फुलबारी हो भने चाहिँ देशमा जुन हाम्रो समुदाय छ त्यो चाहिँ ब्युरोक्रेसीमा देखिनुपर्छ, सिंहदरबारमा त्यो फेस देखिनुपर्छ भन्ने त हिजो एडप्ट गरेर आयो नि। अहिले जे प्रस्ताव गरिएको छ यसले यो बाटो बन्द गर्ने जस्तो देखिन्छ। किन देखिन्छ भने अहिले तपाईँको यो निजामती सेवामा पदपूर्ति हुने व्यवस्थामा हामीले के क्लज लगाइदियौँ त त्यहाँ भने 51% चाहिँ तपाईँले खुल्ला भनेर छोडिदिनु भयो, त्यहाँ जो पनि आउन सक्ने भयो। बाँकी 49%लाई मात्रै तपाईँले समावेशी भन्नुभयो र 49%लाई पनि तपाईँले पूर्ण 100 मानेर त्यसको 50%।
समावेशी बनाउनु ओके।
आज हाम्रो बुझाइ के छ भने 100जना कर्मचारी तपाईँले नियुक्त गर्दै हुनुहुन्छ भने 50जना त महिला आउँछन् भन्ने बुझाइ छ नि हाम्रो, तर त्यो होइन।
हो।
100जना तपाईँले कर्मचारी नियुक्त गर्दै हुनुहुन्छ भने 51जना जो पनि आउन सक्छ, 49जनाको आधा मात्रै महिला आउने हो।
49 जना भित्र समावेशिताको प्रावधान लागू हुने भयो होइन, प्रतिशतभित्र।
हो 49 हो, 49 भित्रको 49को तपाईँ आधा आउँदाखेरि त कति भयो तपाईँको चाहिँ 24.5, 25जना महिला आउन सक्ने भए।
ओके।
भनेको मतलब त यो त पूर्ण हुनै सकेन नि। हामीले त्यहाँ के भन्न सक्नु पर्थ्यो भने निरन्तर फाइल बढुवा हुनेहरू चाहिँ तपाईँको त्यो प्रोसेसमा बढुवा होला, समावेशी नहोला, तर हामीले जति खुल्ला पदपूर्ति गर्छौँ खुल्ला पदपूर्ति चाहिँ 100% पूर्ण समानुपातिकमा हुन्छ भनेको भए बल्ल यो पूर्ण हुन्छ कि।
तर एउटा अर्को पनि पाटो छ, जस्तै पछिल्लो 62-63 को राजनीतिक परिवर्तन सँगसँगै यो समावेशिता, यो लैङ्गिक कुराहरू, जातीय कुराहरू चाहिँ निजामती प्रशासनमा पनि त्यसरी आउनु पर्यो, त्यो त हामीले संविधानमै व्यवस्था गऱ्यौँ। तर कतिपयको इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने त यो एउटा समयावधिको लागि गरिने प्रावधान थियो, तर यो त हामी कहाँ स्थायी खालको भयो नि। यसमा पनि कतिपय लोकसेवा आयोगले पनि कता कता केही समय अगाडि अलिकति यसमा यसलाई चाहिँ करेक्सन गर्नुपर्छ कि भन्ने, यसको बहस पैरवीमा रहेकाहरूले पनि यसमा बहस गर्नुपर्छ कि भन्ने आइरहँदाखेरि हामी अब यसलाई साँचो अर्थमा 20 वर्ष करिब करिब हुन थाल्यो यो प्रावधान लागू भएको, यसमा करेक्सन गर्नुपर्ने हुनसक्छ कि या यो बुझाइ अलिकति कन्फ्युजन खालको हो?
यो अरू समावेशिताको कुरा त त्यो अर्कै छलफल होला होइन। यो निजामती प्रशासनमा कर्मचारीहरू आउने विषय यो समावेशिताको विषय भनेको फेरि अर्कै विषय। कस्तो विषय भने तपाईँले एउटा समुदायको चाहिँ 80% ल्याएको छ, एउटा समुदायकोले 20% ल्यायो भने 20% ल्याउने प्रवेश गर्छ भन्ने होइन कि यो चाहिँ के भयो भने त्यही समूहभित्र मात्रै तपाईँको प्रतिस्पर्धा गर्न दिने हो, प्रतिस्पर्धा गर्न दिने हो भनेपछि त त्यो समूहभित्र पनि त 80% ल्याउने मात्रै आउँछ नि त।
राइट, प्रतिस्पर्धा गराएर ल्याउने। Okay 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 okay.
त्यो हिसाबले यो चाहिँ अरू भने जस्तो एकदम यो समावेशिता कमजोर बनाउँछ भने होइन। जब तपाईँको उत्तीर्ण दर नै तपाईँको 50 ल्याएपछि मात्रै तपाईँ उत्तीर्ण हुनुहुन्छ भने जुन समुदायको लागि तपाईँले प्रतिस्पर्धा गर्नुहुन्छ त्यसले त 50 ल्याउनु पऱ्यो उत्तीर्ण हुन। त्यसकारण चाहिँ यो त्यस्तो गलत होइन यो होइन।
अब यहाँनिर यो भूतपूर्व आर्मीहरूलाई निजामती सेवामा प्रवेश गराउने र त्यो पेन्सनको विषय छ नि, यो के हो? अलिकति अलिक उताको पेन्सन यताको पेन्सन के हो यो खास?
यो चाहिँ जोड्न खोजेको हो। जस्तै कोही चाहिँ तपाईँको हिजो चाहे आर्मीमा काम गर्नुभएको होला अथवा पुलिसमा काम गर्नुभएको होला, अरू कुनै सेवामा काम गर्नुभएको होला, उहाँ निजामती सेवामा आउनुभयो। आउँदाखेरि चाहिँ के भयो, हजुरको हिजो उहाँले पेन्सन पाउनु भएको थियो, अहिले यहाँ आएर जागिरमा खानुभयो भनेपछि अहिलेको जागिर चाहिँ काउन्ट हुने भयो, पेन्सन चाहिँ उहाँको केही समय रोकिने भयो, पेन्सन पाउनु भएन, एउटा मात्रै सुविधा पायो। तर यहाँ जागिर खाएको उहाँले 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षपछि उहाँले छोड्नुभयो अथवा अवकाशमा जानुभयो उमेरको कारण भने हिजोको पेन्सन र आजको पेन्सन जोडिने भयो, त्यो पेन्सन जोडेर उहाँले पाउनु हुने भयो, त्यो टाइम जोडिने भयो।
ओके, त्यो डबल डबल टाइपको हुने भयो त्यो त।
जस्तै मानव आजको दिनमा त हामी के बुझ्छौँ भने कोही मान्छे चाहिँ पेन्सन खाएर रिटायर भएपछि अब उहाँ रिटायर भयो होइन, रिटायर भयो, अहिले उहाँले कामै गर्नुभयो भने पनि पार्ट टाइम काम गर्नुहुन्छ होइन, एज अ कन्सल्ट्यान्ट काम गर्नुहुन्छ भन्ने बुझ्छौँ नि त हामीले।
रिटायर्ड भयो।
यो चाहिँ के भयो भने ट्याक्क सेवा जोडिदिने भयो कि जोडिसकेपछि त के भयो भने राज्यलाई थप अर्को लियाबिलिटी बढ्ने भयो र उता पेन्सन दिने भयो नि त।
ओके, उताबाट पनि उसले पेन्सन खाने भयो, यताबाट पनि त्यो।
त्यो पेन्सन जोड्दाखेरि त जस्तै मानव हिजो उहाँले तपाईँको महिनाको 50,000 पेन्सन पाइराख्नु भएको थियो, अब अहिले आएर उहाँ जागिरमा जोडिनु भयो, उहाँले मजाले 10 वर्ष काम गर्नुभयो, पेन्सन 10 वर्ष काम गर्दाखेरि उहाँले पेन्सन उहाँको मान्नु 10,000 बढ्यो भने उहाँले पेन्सन पाउने दर के भयो, अब 60,000 भयो कि।
भनेपछि हिजो एउटा बहस थियो नि, यो राज्यले दिने सामाजिक सुरक्षामा रिटायर्ड कर्मचारीहरूले यता सरकारको पेन्सन पनि पाउने, उता वृद्ध भत्ता पनि पाउने, यो कुरालाई अलग गर्नुपर्छ भने जस्तै हो होइन?
त्यो
यो त वृद्ध भत्ता पनि लिइरहेको छ, पेन्सन दुइटै राज्य कोषबाट चाहिँ सुविधा पाइरहेको जस्तो खालको प्रावधान रह्यो नि यहाँनिर।
हो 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 हो। अब यो चाहिँ सेवा जोडिँदाखेरि तपाईँको उहाँहरूको अझ बढ्ने भयो कि त्यो फेरि त्यो चाहिँ एकपटकलाई मात्रै बढेन नि त, त्यो चाहिँ तपाईँको आजीवन पेन्सन दिनुहुन्छ तपाईँले भने त कहिलेसम्म बढ्दै होला हो नि त।
बढी पेन्सन बढी हुने भयो। राइट।
भनेको मतलब त हामीले यो खर्च घटाउने होइन, सुशासन दिने, तपाईँको चाहिँ युवाहरूलाई रोजगारी दिने भनेर भनिरहेछौँ एकातिर। त्यो भनेको चाहिँ तपाईँको के हामीसँग त्यही अनुसारको पुँजी हुनुपर्छ, उद्योग कल कारखाना खोल्नुपर्छ भनिरहेछौँ। अर्कोतिर चाहिँ तपाईँको के भने हामीले चाहिँ तपाईँको सेवा जोड्दै लगेर राज्यलाई चाहिँ पेन्सनको भार बढाउने काम गरिरहेछौँ होइन। यो
अर्कोतर्फ तपाईँले यो स्थानीय तह चाहिँ खाली हुन सक्छ यो विधेयक कार्यान्वयनमा आएपछि भन्नुभएको छ, किन र कसरी?
हो यो अहिलेको विधेयक अहिले यो जस्ताको तस्तै आयो भने स्थानीय तहमा यसले यो विधेयकमा राखेको क्लजले मैले पढ्दै जाँदाखेरि यो स्थानीय सेवा भन्ने जस्तै हाम्रो निजामती सेवा भयो, हामीले सिंहदरबारमा भेट्ने, काठमाडौँमा भेट्ने कर्मचारीहरू निजामती सेवा भयो। त्यस्तै प्रदेशको अर्को प्रदेश सेवा भनेर व्यवस्था गरेको छ, 7वटै प्रदेशमा प्रदेशको कर्मचारीहरू र अर्को 753 स्थानीय तहको लागि स्थानीय सेवा भनेर यो विधेयकमा वर्गीकरण गरिएको छ। र स्थानीय सेवाको कर्मचारी तपाईँको प्रदेश सरकारले नियुक्त गर्नेछ, प्रदेश सरकारले खटाउनेछ भन्ने व्यवस्था छ। र प्रदेश सरकारले तपाईँको स्थानीय सेवामा खटिने कर्मचारीहरू कसरी राख्छ, योग्यता के हुन्छ भने त्यसमा लेखिएको छ। ती कर्मचारीहरू पूर्ति नहुने बेलासम्म तपाईँको सङ्घले निजामती सेवाबाट प्रमुख प्रशासकीय अधिकृत खटाउन सक्ने व्यवस्था यसमा छ। आज पनि 753 स्थानीय तहमा निजामती कर्मचारीहरू नै प्रमुख प्रशासकीय हुनुहुन्छ, होइन, सङ्घीय मन्त्रालयले जानुहुन्छ।
सङ्घीय मन्त्रालयबाटै जान्छन्।
अहिले पनि एउटा हाम्रो के लडाइँ छ भने स्थानीय तहको कर्मचारी, स्थानीय तहमा गएका प्रशासकीय अधिकारीहरूलाई हामी छुट्टै सरकार हो, त्यसकारण हामी हाजिर गराउँदैनौँ भनेर द्वन्द्व त भइरहेकै छ, होइन। अब यो विधेयकले के गरिदियो त भने एउटा टाइम बाउन्ड दिएन कि। हिजोको प्रस्ताव, हिजोको विधेयकहरूमा चाहिँ के थियो हिजो प्रस्तावितमा भने प्रदेशले स्थानीय सेवाका कर्मचारीहरू छिटै पदपूर्ति गर्नुपर्छ, उनीहरूले पदपूर्ति गरून् या न, उनीहरूले पदपूर्ति गर्न नसकेको कन्डिसनमा 5 वर्षसम्म सङ्घीय कर्मचारीहरू गएर प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्न सक्नेछन् भनेर व्यवस्था थियो। 5 वर्षसम्मको सुविधा दिएको थियो प्रदेशहरूलाई तपाईँको कर्मचारीहरू नियुक्ति गर र आफ्नो कर्मचारीहरू खटाऊ भन्नको लागि। त्यो चाहिँ किन भनेको थियो भने हाम्रो लोकसेवा आयोगको हामीले त विज्ञापन निकाल्नु पऱ्यो, विज्ञापन तपाईँको 30 दिन 35 दिन यस्तो प्रोसेस भयो, लिखित हुन्छ, तपाईँको अन्तर्वार्ता हुन्छ, होइन, उनीहरूलाई तालिम हुन्छ, उनीहरू खटिन त केही नभने 1.5 2 3 वर्ष त लाग्न सक्छ सबै प्रोसेस गर्दाखेरि। त्यो हिसाबले एउटा टाइम बाउन्ड दिएको थियो। अहिलेको विधेयकमा के भने टाइम बाउन्ड दिएन। टाइम बाउन्ड नदिएको कारणले के भने यो विधेयक लागू भएको भोलिपल्ट स्थानीय तहले अब हामीलाई सङ्घको कर्मचारी चाहिँदैन, अब हामी आफ्नै राख्न सक्छौँ, हाम्रो प्रदेश सक्षम छ भनेर प्रदेश र स्थानीय तहले भनिदिएको दिन उनीहरू फर्कन पर्छ।
चाहिँदैन भन्न सक्ने। ओके।
तर त्यो दिन तपाईँको फेरि हामीले त्यहाँ के लेखेको छ भने एउटा क्लज, कुन तहमा, जस्तै महानगरमा कुन लेभलको हुने, उपमहानगरमा कुन लेभलको हुने, नगरपालिकामा कुन लेभल हुने, गाउँपालिकामा कुन लेभलको प्रमुख प्रशासक अधिकारी हुने भन्ने त व्यवस्था छ। त्यो कर्मचारी तपाईँको प्रदेशमा पनि हुँदैन, सङ्घले पनि पठाउँदैन भनेपछि तपाईँ खाली भयो नि त।
ओके, भ्याकुमको स्थिति हुँदो।
त्यो भ्याकुमको स्थिति ल्याउन सक्छ है यसले भनेर मैले यो सचेत गराएको।
ओके, यस्तै एउटा स्टोरी पनि सुनिरहेको थिएँ कि सरकारले अघि तपाईँले छड्के भन्नुभयो नि, त्यसै गरी दसौँ हजार कर्मचारीहरू स्नातक तह या स्नातकोत्तर तह पास गरेका 30 वर्ष मुनिका 30 वर्षभित्रका मानिसहरूलाई चाहिँ सेवा उसको लागि चाहिँ प्रवेश गराउने त्यो तयारी पनि गरिरहेको छ भन्ने कता कता मैले त्यो स्टोरी पनि हेरिरहेको थियो अडियो भिडियोमा। त्यस्तो खालको पनि तयारी हो?
त्यो चाहिँ अहिले सहजकर्ताको रूपमा पहिला हाम्रो राष्ट्रिय योजना आयोगले तपाईँको मास्टर्स पास गरेकाहरूलाई तपाईँको सहजकर्ताको रूपमा, भोलिन्टियरको रूपमा, स्वयंसेवकको रूपमा गाउँहरूमा पठाउँथ्यो पहिला पनि। त्यस्तैलाई अहिले उहाँहरूले युवा सहजकर्ता भनेर स्थानीय तहमा पठाउन खोज्नु भएको छ। अहिलेको सरकारको असाध्यै राम्रो काम गर्दै पनि केही केही चिजहरू चाहिँ एकदमै मिस्टेक भइरहेको चिजहरू चाहिँ यस्तै विषय हो कि। जस्तै के हो भने हाम्रो देश चाहिँ 3 टायर गभर्मेन्टको हो, सङ्घ, प्रदेश र स्थानीय तह 3 सरकारको हो हाम्रो देशमा भने एउटा सरकारले जबरजस्ती गर्यो भने अर्को सरकारले एक्सेप्ट गरेन भने त्यो कार्यान्वयन नहुन सक्छ कि।
एक्ज्याक्टली।
त्यही भएर सहजीकरणको हिसाबले सङ्घ, प्रदेश र स्थानीय तहको जिम्मेवारी के हो भने संविधानमा हामीले छुट्याएको जुन व्यवस्था छ त्यही अनुसार हाम्रो चाहिँ तपाईँको कानुनहरू जसरी डेभलप भएका छन् त्यसैलाई सहजीकरण गर्ने हिसाबले कस्तो काम उसले के गर्न सक्छ, त्यसको जिम्मेवारी के हो भन्ने चिज प्रष्ट खुलाएको खण्डमा मात्रै त्यो चिज लागू हुन सक्छ। आज हामीले युवाहरूलाई चाहिँ तपाईँको दसौँ हजार युवाहरूलाई सहजकर्ताको रूपमा पठाउने भयो ल्यायो, एउटा कार्यविधिबाट व्यवस्था ल्याउन खोजिरहेछ अहिले। न उनीहरू स्थायी हुन्छन्, न उनीहरू तपाईँको स्थानीय तहमा गइसकेपछि स्थानीय तह उनीहरूप्रति अकाउन्टेबल हुन्छ, उनीहरूलाई जिम्मेवारी दिन सक्छ। यस्तो गऱ्यो भने त झन् हाम्रो के हुन्छ, युवामा आक्रोश आउने होइन, झन् पैदा हुन्छ।
युवामा आक्रोश मात्रै आउने कि यो चाहिँ केही अगाडि पनि स्थानीय तहहरूमा स्नातक तह पास एकजना युवा खटाउने खालको के प्रावधान रह्यो, त्यो मोर पोलिटिसाइज भएको थियो कि?
यो चाहिँ हामीले कसरी हेर्नु पर्यो यसलाई भने तपाईँले कुनै एउटा एङ्गलबाट राजनीतिकरण गयो भनेर विरोध गर्दै हुनुहुन्छ, अर्को एङ्गलबाट फेरि राजनीतिकरण गर्न खोजियो भने त यसले त कन्फ्लिक्ट सिर्जना गर्छ नि। स्वार्थको द्वन्द्व भनेको के हो त? अहिले हाम्रो यही विधेयकमा पनि स्वार्थको द्वन्द्व भन्ने राखेको छ होइन। स्वार्थको द्वन्द्व भनेको त यस्तै चिज होला नि त। तपाईँ त्यसो गर्नु सट्टा त तपाईँले एउटा के गर्नु भने अहिले मैले भने जस्तै तपाईँको 10,000 जनालाई भ्याकेन्सी खुलाइदिउँ, 10,000 जनामा तपाईँको क्लज छुट्याइदिउँ न, 50% चाहिँ तपाईँको के अरे महिला मात्रै लड्न पाउने, त्यो पनि उमेर तोकिदिउँ न त।
राख्ने।
हामीलाई युवाहरू नै ल्याउनु छ भने आज हाम्रो क्लजमा 35 वर्षसम्मको महिला, 40 वर्षसम्म लड्न पाउने, 35 वर्षसम्म पुरुष लड्न पाउने छ भने एकपटक हामीले दिउँ न त तपाईँको 19देखि 25 वर्षको मात्रै लड्न पाउने बनाइदिउँ न त। त्यसो भए युवै प्रवेश गराउने हो हामीले भने त्यसरी ल्याइयो भने त्यो सधैँभरिलाई काम गर्ने स्थायी संरचना हुन्छ।
होइन एडक बेसिसमा तपाईँको तटस्थ हिसाबले गयो भने त आज एउटाले 10,000 पठाउला, भोलि अर्को सरकारले आएर 15,000 पठाउला, होइन?
हो, त्यो त पोलिटिकल एजेन्डाको रूपमा हुने भयो, आफ्नो क्याडरलाई त्यहाँ चाहिँ काम लगाउने खालको परिपाटीको विकास हुने भयो।
अनि यो त पोलिटिकल हुने भयो। हो, आफ्नो हो। हिजो त यही गर्यो भनेर हामीले हिजो केपी ओली सरकारले, हिजो अर्को सरकारले यही गर्यो भनेर विरोध गरे होइन त।
राइट, हो,
त्यो बेला पनि सबैको सिंहदरबारमा सेटिङ हो भनेर सबैभन्दा बढी लेख्ने मान्छे त मै हो, होइन?
तपाईँ नै हो।
मैले नै तपाईँको सिंहदरबारका गोप्य कोठामा कस्ता सेटिङ हुन्छ, हिजो ओली सरकारको बेला के यस्ता सेटिङका काम भयो भनेर धारावाहिक लेखा त मैले हो नि। हिजो त्यो लेख्दा चाहिँ के भयो, प्रश्न उठाउनु उहाँहरूलाई सजिलो भयो। आज उहाँहरू आएर यही नै काम गर्न लाउनु भयो भने त उहाँमाथि पनि त अर्काले प्रश्न उठाउँछ नि त।
यो प्रसङ्गमा म आउने नै छु। त्योभन्दा अगाडि यो मुख्य सचिवको 2 वर्ष कार्यकाल, सचिवको 3 वर्ष कार्यकाल, यसमा किन के यही कायम रहने कि
अहिले विधेयकमा यही प्रस्ताव छ उहाँहरूको।
यसले इन्स्टिट्युसनल मेमोरीमा कस्तो खालको असर गर्छ यसले,
अब अहिले हाम्रो अहिलेको प्रावधान, अहिलेको हाम्रोमा चाहिँ 5 वर्ष हुन्छ सचिवको कार्यकाल र मुख्य सचिवको कार्यकाल 3 वर्ष हुन्छ, होइन?
कि यो आवश्यक छ? 3 वर्ष।
अब यसमा चाहिँ दुई थरी मत छ, होइन? अब हजुरको यो कस्तो छ भने यो युवाहरूलाई छिटो चाहिँ अवसर, होइन, अवसर दिन अनि तपाईँको सचिवहरू सहसचिवहरू पनि छिटो सचिव हुनुहोस् भन्नको लागि तपाईँले 3 वर्ष प्रावधान राख्नु जायज होला। तर अब हामीले अर्को एङ्गलबाट पनि हेर्नुपर्छ कि हिजो जति बेला हामीले तपाईँको 58 वर्षको उमेर हद रिटायर हुने र 5 वर्ष र 3 वर्ष व्यवस्था गर्दा हाम्रो औसत आयु 65देखि 70को बिचमा थियो।
राइट,
आज हामी नेपालीको औसत आयु 75को वरिपरि पुगिसक्यो। अब हाम्रो औसत आयु भनेको के हो भने काम गर्ने उमेर पनि बढ्नु हो कि।
राइट,
एकातिर हामी काम गर्ने उमेर बढ्दैछौँ, अर्कातिर तपाईँको चाहिँ उमेर चाहिँ यो घटाउँदैछौँ हामीले भन्यो भने त के भयो भने जुन दक्षता हो हाम्रो दक्षता हो, त्यो दक्षता त के भयो भने खेर जाने भयो। त्यसले के गर्छ त फेरि भने अल्टिमेटली गएर तपाईँको पेन्सनको लिएबिलिटी बढाउँछ।
राइट। सरकारको दायित्व त बढ्ने भयो त्यहाँनिर।
जुन जति बेला तपाईँ काम गर्न योग्य हुनुहुन्छ त्यो बेला चाहिँ तपाईँ बसी बसी खा भनेर सरकारले भन्न त मिल्दैन होला नि। बरु उहाँ उसबाट त बढीभन्दा बढी काम लिने हो नि। अब काम गर्दैन भने त तपाईँको उसलाई त कारवाही गर्ने, काम झिक्ने त अरू उपाय पनि छ नि त। जस्तै यही विधेयकमा पनि त कति राम्रो प्रावधानहरू छ, जस्तै कर्मचारीहरू फेसबुक मात्रै चलाएको भेटिन्थ्यो नि, अब अहिले फेसबुक चलाउन बन्द गरिदिएको छ।
सामाजिक सञ्जालमा रोक लगाइएको छ
सामाजिक सञ्जालमा जस्तै हिजो कर्मचारीहरूले तपाईँको होइन नेताहरूलाई टिप्पणी गर्थे, गाली गर्थे नि, मन नपरेका पार्टीका नेताहरूलाई गाली गर्थे।
सिंहदरबार जाँदै गर्दाखेरि, होइन? हो,
आज त नेताहरूलाई गाली गर्न पाउँदैन। अब यो विधेयक पास भएपछि त तपाईँको आफ्नो सामाजिक सञ्जालमा कोही नेतालाई गाली गर्ने कर्मचारीले त्यो व्यक्त गर्न पाउँदैन। त्यति मात्रै होइन, यसमा राम्रो प्रावधान अर्को के लेखेको छ, काम गरेको छ सरकारको, त्यहाँबाट तलब खाएको छ, तर मैले पर्सनल्ली गरेँ भनेर प्रचार गरेर क्रेडिट लिने कर्मचारीहरू हुनुहुन्थ्यो नि, त्यसलाई पनि यसले रोकेको छ कि।
राइट,
भनेको यस्ता राम्रा कामहरू पनि केले गर्दा तपाईँको छायामा परिरहेछ त उहाँहरूको भने उहाँहरूले यस्तो ठाउँमा हात हाल्नुभयो जुन चिज चाहिँ हात नहाले पनि हुन्थ्यो। जस्तै अहिले तपाईँले सुशासन दिने नाममा यो 30 र 55 यति धेरै नभने पनि हुन्थ्यो होला। हो, सुस्त कर्मचारी चाहिन्छ, चुस्त कर्मचारी चाहिन्छ, राम्रो रिजल्ट दिने चाहिन्छ, तर त्यसको लागि तपाईँले डेडिकेटेड टिम कसरी बनाउने भन्दा कसको योग्यता के हो। जस्तै मैले लेखेकै थिएँ एउटा स्टोरी बिचमा, बालेन सरकार आइसकेपछि एउटा राम्रो काम गरेको थिएँ। कस्तो गरेको थियो भने नेपाल सरकारका अहिले भएका 71जना सचिवहरूको रोस्टर बनाएको थियो। कस्तो रोस्टर बनाएको थियो, उहाँहरूको क्यापासिटी के हो, उहाँ कहिले निजामती सेवामा प्रवेश गर्नुभयो, कस्तो तालिम लिनुभयो, उहाँ के विषय पढ्नु भएको र उहाँले के चाहिँ तपाईँको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभयो, त्यो किन बनाइएको थियो भने त्यही अनुसारको उहाँलाई जिम्मेवारी दिन कि कोही अर्थको क्याडर हुँदो रहेछ अर्थमा दिने, कोही तपाईँको सञ्चारको क्याडर हुँदो रहेछ सञ्चारमा दिने, त्यसका लागि बनाइएको थियो नि।
अरू विशेषज्ञता के रह्यो?
हो, यसरी बरु के तपाईँको रोस्टर बनाएर जिम्मेवारी दियो भने रिजल्ट पनि आउँछ। तर कुनै पनि चिज तपाईँले फोर्सफुल्ली गर्नुभयो, एकपटकलाई गर्नुभयो भने भोलि गएर के हुन्छ भने आज तपाईँको यसरी फोर्सफुल्ली कसैलाई बिदा गरेर अगाडि बढ्नुभयो भने आज अर्को भोलि आउने सरकारले अर्को सिकेर अर्को कर्मचारी भिक्टिम हुनसक्छ कि। आज त्यो नजिर हुन्छ नि।
त्यो नजिरको रूपमा स्थापित हुने भयो उसका लागि चाहिँ।
आज उहाँले 55 र 30 पनि कहाँबाट सिक्नुभयो भने हिजो 49बाट सिक्नुभयो नि त।
हो।
हिजो 49मा यो नभए त नहुन्थेन भनेपछि 49को कुरो अहिले आएर तपाईँको 83मा सिकिँदो रहेछ भने भोलि 84मा 85मा सिक्न सक्छ।
अब अघिल्लो संसद रहँदै गर्दाखेरि, सरकार रहँदै गर्दाखेरि सबैभन्दा विवादित भएको कुलिङ अफ पिरियडको विषय थियो, यहाँ चाहिँ के छ?
यो कुलिङ अफ पिरियड चाहिँ जे चाहेको थियो जनताले यो चाहिँ यसपालि राम्रोसँग आएको छ। अब निजामती सेवाबाट तपाईँको अवकाश पाएको 2 वर्षसम्म उहाँहरू कहीँ पनि योग्य हुनुहुन्न भन्ने व्यवस्था छ। यो चाहिँ एकदम निजामती विधेयकमा पहिलादेखि चर्चाको विषय कुलिङ अफ पिरियड यो यसपटक राम्रोसँग छ होइन। अब अहिले यो विधेयक पास हुने बेला जसरी अस्ति राजदूतको लागि खुल्यो, राजदूतको 3000 जतिले एप्लाई गर्नुभएको छ भनेछ। अब त्यहाँ कृष्णहरि पुष्करले एप्लाई गरेको विषय त चर्चा सुन्नुभयो, उहाँ सचिवै हुनुहुन्छ, उहाँले एप्लाई गर्नुभयो होइन।
सुन्यो
त्यो किन त्यस्तो गर्न सक्नु भने यही कुलिङ अफ पिरियड नभएको कारणले हो कि यो होइन।
नै अनिवार्य अवकाशमा गएर कुनै ठाउँको एम्बेसडर भएको तपाईँ हामीले समाचार लेख्यौँ, पढ्यौँ पनि।
हो होइन, हामीले हिजो भइसक्यो होइन, होइन भनेको मतलब कुलिङ अफ पिरियड चाहिने हो। एकातिर कुलिङ अफ पिरियड छ, सँगै अर्कोतिर फेरि अहिले छड्के ल्याउने व्यवस्था पनि छ होइन। त्यही भएर यो आफैमा कन्ट्राडिक्सन उहाँहरूले राम्रो गर्दा गर्दै केही चिज छिराएर विवादित पनि बनाउनु भएको छ।
त्यसमा त अब कुलिङ अफ पिरियड, त्यो रिटायर्ड भइसकेपछि कुलिङ अफ पिरियड क्रस समय अवधि व्यतीत नगर्दै छड्केबाट चाहिँ ल्याउन त पाइएन नि त, व्यवस्था भइसकेपछि के हुन्छ त्यहाँनिर चाहिँ?
अब उहाँहरूले त्यहाँ त्यही कुरा चाहिँ विधेयक पढ्दाखेरि चाहिँ उहाँले ल्याउन सक्नुहुन्न भन्ने नै छ, तर विधेयकको तपाईँको दुईवटा उपदफामा मध्ये त्यो 10 को 15मा के लेखेको छ भने प्रष्टसँग नेपाल सरकारले मापदण्ड बनाएर ल्याउनेछ भन्नुभयो।
ओके, भोलि कार्यविधि।
भनेको सरकारले चाहिँ भोलि सरकारले एउटा कार्यविधि बनाएर ठिक छ रिटायर भएको भोलिपल्ट पनि हामीलाई यो मान्छे चाहियो भन्यो भने ल्याउन सक्ने भयो क्या।
ओके,
भनेको त यो त आफ्नो तजबिजी हुने भयो होइन, कानुन कहाँ हो।
यो तजबिजी अधिकार प्रयोग गर्न खोजे जस्तो भयो आफ्नो।
अब कानुन भनेको यस्तो तजबिजी चाहिँ बनाउनु हुँदैन।
अब कर्मचारीले व्यापार व्यवसाय गर्न नपाउने, लोकसेवा आयोग पढाउन नपाउने, तर घरबाटै काम गर्न सक्ने, यी प्रावधानहरू के हुन्? अहिलेको डिजिटल दुनियाँलाई एड्रेस गर्न खोजेको कि?
हो, यसमा चाहिँ हिजो कर्मचारीहरू सिंहदरबार फेरि अहिले मैले 30 र 55को कुरा गर्दै गर्दा कर्मचारीहरू सबै राम्रा योग्य छन् पनि भने होइन। कति कर्मचारीहरूले तपाईँको सिंहदरबार प्रवेश गरिसकेपछि तपाईँको घर जग्गा कारोबार गर्न हिँड्ने, मैले एउटा आर्टिकल लेखेको थिएँ सिंहदरबारमा त 38 प्रकारका कर्मचारी छन् भनेर है। कोही तपाईँको हाजिर गरेर टाप कसिहाल्ने, कोही चाहिँ तपाईँको सेयर बजार मार्केटमा जाने, कोही घर जग्गा कारोबार गर्न जाने, कोही व्यापार व्यवसाय गर्न जाने, कोही रेस्टुरेन्ट चलाउन जाने, यस्तो कर्मचारी पनि हुनुहुन्छ अहिले पनि। त्यो कुरालाई अहिलेको विधेयकबाट रोक्न खोजेको। अहिले चाहिँ कुनै पनि निजामती सेवामा भएको कर्मचारीले सेवा अवधिभर व्यापार व्यवसाय केही पनि गर्न पाइएन र तपाईँको कुनै पनि संस्थाहरूको संस्थापक सेयर लिएर कम्पनी खोल्न पनि पाइएन भन्ने उहाँ प्रावधान। र यसमा चाहिँ सेयर मार्केटको सेकेन्डरी सेयर चाहिँ, सेकेन्डरी सेयर त आजकल मोबाइलबाट पनि किन्न पाइयो नि त, त्यो सेकेन्डरी सेयर किन्न पाउनुहुन्छ उहाँले, व्यापार व्यवसाय गर्न पाउनुहुन्न यो भने।
एक्ज्याक्टली।
र अर्को चाहिँ घरबाटै काम गर्न सक्ने भनेको अहिले हाम्रो कोभिड पछि जुन चाहिँ वर्क फ्रम होम भन्ने त आयो नि त, हामी घरै बसेर नै काम गऱ्यौँ नि, भनेपछि सूचना प्रविधिलाई प्रयोग गरेर अहिलेको यो हाम्रो टेक्नोलोजी मार्फत घरै बसेर पनि काम गर्न सक्नुहुन्छ। सरकारले योग्य ठान्यो यो हाम्रो जस्तै तेल बचाउने भयो, तपाईँको प्रशासनिक खर्चहरू बचाउने भयो भने तपाईँ घरै बसेर पनि काम गर्नुहोस् भन्यो भने घरबाट पनि उहाँले काम गर्न सक्नुहुने भयो, त्यो व्यवस्था रह्यो यसमा।
अब नि तपाईँ सिंहदरबारमा केन्द्रित भएर स्टोरीहरू लेखिरहने पत्रकारको हिसाबले सिंहदरबार आजभोलि कति सहज छ?
अब सिंहदरबार चाहिँ अहिले तपाईँको कस्तो छ भने यो एकदम सुन्दाखेरि अचम्म लाग्ने होइन, हिजोको पार्टीहरूले तपाईँको सुशासन दिएनन्, हरेक चिज चाहिँ आफ्नो अनुकूल गरे, लुकाए भनेर तीव्र विरोध भयो। हिजोको सञ्चार माध्यम हेर्नुभयो भने सबैको यही लाइनबाट स्टोरीहरू छ होइन, लेखिएकै छ। मैले अहिले सुरुमा नि भनेको थिएँ सिंहदरबारमा गोप्य कोठा हुन्छ, फाइल किन नाच्छ होइन, कर्मचारीकोले सही गर्ने बेला किन हात काम छ होइन, नेताहरूले चाहिँ तपाईँको कर्मचारीमाथि कस्तो व्यवहार गर्छन्, कम्युनिस्टहरू पनि कसरी तपाईँको यो राजाभन्दा पनि बढी तानाशाह भए भनेर मैले त सिरिज लेखेको सिंहदरबारको होइन। तर अब हिजोको कन्डिसन त्यस्तो थियो, त्यही कारणले अहिलेको नयाँलाई अपर्च्युनिटी आयो नि त। जनताहरूले तपाईँको के भन्नुभयो भने हिजोको अपारदर्शी भए, तपाईँहरू चाहिँ पारदर्शी हुनुहोस्, तपाईँहरूले चाहिँ जनताको मन जित्ने गरी काम गर्नुहोस् भनेर उहाँहरूलाई दुई तिहाई दिएको हो।
चेन्ज भने हो नि त।
अब अहिले चाहिँ उहाँहरू चाहिँ कस्तो कन्डिसनमा हुनुहुन्छ मलाई लाग्यो यही केही कानुनहरू बनाएको देख्दाखेरि चाहिँ हिजोकोहरूले तपाईँको आफ्नो इन्ट्रेस्टमा बनाए, त्यो इन्ट्रेस्टमा बनाउने बेला पनि तपाईँको त्यहाँभित्रको पोलिटिकल लिडरसिपहरूमा कसैलाई त्यो कुरो चित्त बुझेन, नबुझिसकेपछि होइन यो त पब्लिकमा डिबेटमा ल्याउनुपर्छ, पब्लिक डोमेनमा आउनुपर्छ, डिबेटमा आउनुपर्छ, उहाँले कसै न कसैले चाहिँ इन्फर्मेसन सार्वजनिक गरिदिनुहुन्थ्यो।
डोमेनमा आउनुपर्छ, डिबेटमा आउनुपर्छ।
इन्फर्मेसन सार्वजनिक गरिदिएपछि त्यो छलफल हुन्थ्यो, त्यसले बहस सिर्जना गर्थ्यो, त्यस कारण कुलिङ अफ पिरियड जस्तो विषयहरू भाइब्रेन्ट भएर छलफल भए। हिजोको कन्डिसन त्यो थियो। आजको कन्डिसन के छ भने आज पोलिटिकल लिडरसिपले त्यो पुरै लुकाउन चाहे, कुनै पनि चिज डिबेटमा ल्याउन चाहनु भएन।
ओके।
र अझ अहिलेको चाहिँ अहिले धेरै साथीहरूले नबुझेको कुरा के भने 2081 सालमा बनेको विधायन व्यवस्था ऐन नभएको भए अहिले विधेयकहरू तपाईँको वेबसाइटमा सार्वजनिक हुने नै थिएनन्।
ओके,
त्यो हिजो त्यति धेरै खराब काम गर्दा गर्दै पनि हिजोको पुरानो सत्ताले चाहिँ एउटा के गरे, केही सही काम गरेका छन्, त्यो एउटै मात्रै सही काम हो, विधायन व्यवस्था सम्बन्धी ऐन बनाएर रहेछ।
केही सही काम गरेको छ।
त्यो ऐनमा के लेखिएको छ भने कुनै पनि तपाईँले कानुन मस्यौदा गर्नुहुन्छ भने त्यो तपाईँको 7 दिने अथवा 15 दिने सूचना जारी गरेर वेबसाइटमा सार्वजनिक गर्नैपर्छ, सर्वसाधारणको लागि छलफलका लागि त्यो खोल्नै पर्छ।
ओके।
त्यो कारणले गर्दा आज तपाईँले पब्लिक डोमेनको रूपमा तपाईँले विधेयकहरू पाउनुहुन्छ। त्यो भएको कारणले राजनीतिक नेतृत्वले कस्तो विधेयक ल्याउन खोजेको छ, कस्तो कानुन बनाउन खोजेको छ भने जनताहरूले छलफलमा भाग लिन पाउने भए, आफ्नो विचार राख्न पाउने भए एउटा पार्टी भयो। तर आफ्नो समूहभित्र छलफल हुँदाखेरि सबै कुरा त सही हुँदैन नि, सबै कुरा त सबै चित्त बुझ्दैन, त्यसले सही नतिजा पनि दिन्छ भन्ने हुँदैन। त्यो विषयमा भएको डिबेटलाई बाहिर ल्याएर एउटा छलफल बनाऊँ, साझा धारणा बनाऊँ भनेर पोलिटिकल लिडरसिपले त्यो कुरा बाहिर ल्याउने भनिदिने कुरा चाहिँ अहिले पुरै बन्देज जस्तो छ।
अब यहाँनिर प्लिज
अब मैले फेरि भन्छु, त्यो बन्देज भएको कारणले अहिले धेरै चिजहरू लुकाइएको छ। र हामी जस्ता पत्रकारहरूको कामै के हो भने त्यस्तो लुकाइएको छलफल विषयलाई ल्याएर पब्लिक छलफल गराइदिने हो।
जुन जुन विषयलाई उठाएर उहाँहरू सिंहदरबार प्रवेश गर्नुभएको छ, त्यही विषयलाई उहाँहरूले लुकाउन खोज्नुको रिजन चाहिँ सिंहदरबारभित्र के चर्चा हुन्छ?
अहिले चाहिँ हिजो जो जसले जस्तै हामी जस्तो पत्रकार साथीहरूले पनि उहाँहरूलाई अब हामी डाइरेक्ट भोट माग्न गएनौँ होला, तर हाम्रो लेखाइको कारणले त उहाँहरूलाई त धेरै सब फाइदा भएको छ।
फाइदा भएको छ,
त्यस्तै गरी ब्युरोक्रेसीकोहरूले पनि नयाँ आउनेले चाहिँ एकदम राम्रो गर्छ भने उहाँहरूले पनि सपोर्ट गर्नुभएकै छ। तर आज काहीँ न काहीँ चाहिँ के प्रश्न उठेको छ भने उहाँहरूले चाहिँ किन अपारदर्शी तरिकाले गतिविधिहरू गर्नुहुन्छ, काम गर्न खोज्नुहुन्छ, किन सूचनाहरू चाहिँ सार्वजनिक गर्नुहुन्न त?
काम गर्न खोजिरहनु भएको छ।
मन्त्री परिषदले निर्णय गर्छ, मन्त्री परिषदले गरेका निर्णयहरू तपाईँको प्रवक्ताले आएर भन्नुहुन्छ 3टा 4वटा निर्णय हुन्छ, तर निर्णय भएको हुन्छ 12-13वटा 15वटा निर्णय भएको छ, ती त बाहिर आएकै छैन अहिलेसम्म। जहिले तपाईँको त्यसको परिपक्व भएर 1 महिना 2 महिनापछि मन्त्री परिषदको निर्णय वेबसाइटमा सार्वजनिक हुने हो, त्योभन्दा पहिला त तपाईँको ती कुराहरू त लुकेकै छन्। भनेपछि यस्तो काम किन गर्नुहुन्छ भन्ने चर्चा त एकदमै हुन्छ। झन् उहाँहरू त प्रष्टसँग भनिदिनु पऱ्यो नि। हिजो अब हजुरको सोमबार मन्त्री परिषद बैठक भयो भने कम्तीमा तपाईँको 2 दिनपछि सञ्चार मन्त्रालयले पत्रकार सम्मेलन गरेर प्रवक्ताले सबै निर्णय भन्नुहुन्थ्यो। आज त त्यो अवस्था भएन। अनि तपाईँको हिजो के हुन्थ्यो, यो एजेन्डाहरूको कुनै विषय उठान भयो भने तपाईँको मन्त्रालयका छलफल हुँदाखेरि सिभिल सोसाइटीकोहरूलाई बोलाउने, विषय विज्ञहरूलाई बोलाउने, राय लिने यस्तो हुन्थ्यो। अहिले त्यो पनि देखिएको छैन। अहिले त तपाईँको के भयो भने
त्यसो भन्यो भने राजेशजी, त्यो त्यस खालको जिम्मेवारी कसले निर्वाह गर्दैछ त आजभोलि? कसैले कसैले त ड्राफ्ट गर्दैछ, कसैले कसैले जिम्मेवारी त निर्वाह गरिरहेको छ।
यो त डेफिनेटली यो गरिरहेकै छ।
यो अहिले चाहे त्यो कानुन मन्त्री हुन्, चाहे त्यो सङ्घीय मामिला मन्त्री हुन्, चाहे त्यहाँभित्र कर्मचारी संयन्त्र होस्, चाहे सांसदहरू हुन्, चाहे त्यो समितिका बैठकहरू हामीले हेरिरहेका छौँ, त्यो तपाईँ हामीले अडियो भिजुअल सुनिरहेका छौँ,
अब
त्यो दिमागले मात्र यो काम त गर्दैन। यसको पछाडि कुनै न कुनै दिमाग त छ।
मलाई
त्यो संयन्त्र कुन हो, के हो?
छ डेफिनेटली त्यो अपारदर्शी भयो, त्यो अपारदर्शी नै भयो, को भन्ने नै थाहा भएन। जस्तै अब हामीले जस्तै अस्ति त्यति धेरै अध्यादेशहरू आए, अध्यादेशहरूमा कसले काम गरेको थियो भने हामीले चिने जानेका थाहा पाएर सोद्धा हो तपाईँले काम गर्नुभएको त उहाँहरूले हो भन्नुभयो, तर उहाँले काम गर्नुभयो भने त्यो त कहीँ पब्लिक डोमेनमा छैन नि।
राइट,
यो यस्तो यो चाहिँ हिजो हामीले सिंहदरबारभित्र बिचौलियाहरू भए, सिंहदरबारभित्र सेटिङ भयो, त्यसकारण चाहिँ पुरानो सत्तालाई हटाएर नयाँ टिम आउनु पर्यो भने हो नि त। भनेको पुरानोलाई हटाएर नयाँ टिम आउनु भनेको पुरानोसँग भएको सेटिङ जाने, नयाँसँग अर्को सेटिङ आउने भने त होइन नि त।
एक्ज्याक्टली। तर अहिले यसो हेर्दाखेरि त्यस्तै त्यस्तै हो कि भन्ने खालको शङ्का संशयहरू उत्पन्न भइरहेको छ।
यो अहिले कता कता चाहिँ त्यो संशय शङ्का उहाँहरूले नै दिनुभयो कि उहाँहरूले त्यो सिर्जना नगरिदिनु चाहिँ धेरै राम्रो हुन्छ भन्ने लाग्छ मलाई होइन। जस्तै अब विधेयकहरू तपाईँको कानुनहरू चाहिँ बाटाघाटामा तपाईँको संशोधन हुने, बाटाघाटामै कसैले बनाइदिने चाहिँ त्यो पक्कै पनि राम्रो होइन होइन। अब त्यो उहाँहरूलाई त्यो मान्छेसँग जो विषय विज्ञ हो, जोसँग कुरा गर्न छ भने उहाँले त्यो संस्थागत हिसाबले नै इन्भाइट गरेर त्यहीँ छलफल गरेर त्यहीँ लियो भने त यो पारदर्शी हुन्छ।
अब नि तपाईँले यो विधेयक एक ठाउँमा मात्रै थियो, जुन तपाईँले यो कति 184 पेज दफा 85 पेजको यो विधेयक चाहिँ तपाईँले कसरी प्राप्त गर्नुभयो?
84वटा दफा छ, 85 पेजको।
यसको त एउटा मात्र कपी छ भन्ने खालको पनि सुन्ने हो।
यो त अब यो त अब मैले कसरी प्राप्त गरेँ त सबै अब उहाँहरूको स्रोतलाई पनि जोगाउनु पर्यो होइन। मैले यो हाम्रो साथीहरूले लेखिरहेको देखेको
कसरी भन्दा पनि कति मसक्कत गर्नुभयो भनौँ न सिधै।
यो जति बेलादेखि चर्चाको थियो, चर्चामा भइसकेपछि मैले अब सिंहदरबारको रिपोर्टिङ गर्दाखेरि ब्युरोक्रेसीहरूसँग सङ्गत हुने स्वाभाविकै हो होइन। तर अब मैले मन्त्रीसँग खास गरी मैले यो चाहिँ तपाईँको मन्त्रीहरूलाई कम्तीमा पढ्न दिएको होला भनेर पहिलो ट्राई चाहिँ मेरो मन्त्रीहरूसँग थियो होइन।
ओके,
मन्त्रीहरूसँग मलाई जो मन्त्रीहरूसँग कम्फर्टेबल थियो उहाँहरूसँग मैले आग्रह गरेँ। अनि मन्त्रीज्यूहरूले चाहिँ के भन्नुभयो, अब हामीले केही त पढ्न पाएको छ तर पूर्ण छैन हामीसँग भन्नुभयो होइन।
ओके,
अनि मलाई एकजना मन्त्रीले चाहिँ कस्तो सेयर गर्नुभयो भने अब अहिले हामीलाई जे विषयमा आफ्नो हो त्यो बाहेक अरू चाहिँ मतलब नगर्नु भनेको भएर पुरै कपी पनि लिएर हिँडेको छैन, यो कहीँ कतै लिक होला भन्ने डर,
विज्ञता हासिल गर्नुहोस् भन्ने निर्देशन छ भन्ने हो।
लिगता लिक होला कहीँ भन्ने डर छ भन्नुभयो। त्यसपछि मैले ब्युरोक्रेसीमा निकै ट्राई गर्दा मलाई लगभग तपाईँको यो सही जेठको 11 गते यो सङ्घीय मामिला मन्त्रालयबाट कानुन मन्त्रालयमा गएको हो। यो चाहिँ त्यतिभन्दा पहिल्यै वेबसाइटमा सार्वजनिक भइसकेको थियो। वेबसाइटमा सार्वजनिक भएकोमा यो अहिले मैले भनेका क्लजहरू थिएन। जेठ 11 गते यो थपियो, तर थपिए, तर त्यो जेठ 11 गते थपियो भन्ने
यी क्लजहरू त्यसपछि थपिए, थपिएका क्लजहरू चाहिँ छैन फेरि यो उसमा, यो वेब डोमेनमा छैन।
वेबसाइट सार्वजनिक भएकोमा छैन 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 होइन। अनि त्यो थपियो भन्ने गाईगुई त आयो होइन। अब त्यो गाईगुई आइसकेपछि तपाईँ सङ्घीय मामिला मन्त्रालयबाट यो कुरा प्राप्त हुन सकेन। अब गएको छ कानुनमा होइन, अब कानुनमा पनि तपाईँको त्यो सजिलो पाउने कुरा भएन होइन। निकै प्रयास गर्दा गर्दै अनि यो पछि चाहिँ बल्ल तपाईँको जेठको 13-14 गतेतिरबाट होला यो मैले सुनेसी यो प्रयास गरेको। अब अस्ति गएको तपाईँको शुक्रबार हात पारेर शनिबार पढेँ मैले र हिजो स्टोरी गरेको भनेपछि कति दिन लाग्यो होला। अब त्यही काउन्ट
अब यसो भनिरहँदाखेरि तपाईँले फेरि एउटा स्टोरी लेख्नु परेन सिंहदरबारका गोप्य कोठाहरूको विषयमा?
पहिला मैले लेखेको छु नि त यो सिंहदरबारका गोप्य हो हो।
त्योभन्दा त खतरनाक गोप्यता त अहिले लागू भइरहेको छ।
अब
त्यो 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 परिपाटी त आज अझ बढी भइरहेको छ त्यस अर्थमा पार्ट 2 भनेर।
हो सिंहदरबारका गोप्य कोठामा के पाक्छ सिंहदरबारको गोप्य कोठामा भनेर मेरो स्टोरी छ, अहिले हेर्न सक्नुहुन्छ होइन। कतिवटा गोप्य कोठा छ, त्यो गोप्य कोठामा कस्तो लक छ, त्यहाँ को आउँछ, के छलफल हुन्छ भने मैले डिटेल लेखेको छु पहिला। यो भनेको हिजोको पुरानो सत्ता भएको बेला। अब अहिले चाहिँ तपाईँको भर्खरै उहाँहरू आउनु भएको छ, कम्तीमा हामी सञ्चार माध्यमहरूले पनि सञ्चारकर्मीहरूले पनि 100 दिनको लाभ दिउँ न उहाँहरूलाई भन्ने थियो होइन, र सायद र दिइरहेको पनि छ हामीले।
नै त्यो दिइरहेको पनि हो कि आजको मितिमा पनि त्यो आशंकाका बिच पनि यसले गरोस् बनोस् देश भन्ने त पोलिटिकल पार्टीकै उहाँहरूको अपोजिसनमा रहेका लिडरहरूले भनिरहेका छन्, त हामी त पत्रकारले नभन्ने कुरा नै भएन।
र मैले हो हो र मैले चाहिँ उहाँहरूलाई हिजोको दिनदेखि पनि तपाईँको यो स्टोरी लेख्नभन्दा अघिसम्म पनि सिंहदरबारबाट कसरी सकारात्मक सन्देश प्रवाह भइरहेको छ, अहिले मैले सचिवको वर्गीकरण गरेकोदेखि लिएर होइन, यो संरचनाहरू खारेज गर्ने, मन्त्रालयहरू पुनर्गठन गर्नेदेखि यी सबै चिजहरू 100 बुँदे कार्यसूचीहरूभित्रका कामहरूदेखि लिएर मैले सरकारले कुन कुन राम्रो गरिरहेको छ भन्ने स्टोरी डेभलप गरिरहेकै मान्छे हुँ म होइन। भनेको 100 दिनको लागि उहाँहरूको लाभ उहाँहरूलाई दिने, 100 दिनसम्म हेर्नुपर्छ है गति कसरी जान्छ भन्ने लाइनकै मान्छे व्यक्ति हुँ म। तर तपाईँको त्यसमा पनि के हुन्छ भने त्यो 100 दिनभित्र पनि तपाईँले कानुन चाहिँ कसरी बनाउनु भएको छ, किनभने कानुन त 100 दिनलाई मात्रै हुँदैन कि, तपाईँको एक्टिभिटी चाहिँ 100 दिनमा मात्रै हुन सीमित हुनसक्छ।
Right.
तपाईँले आज बनाएको कानुन जुन दिनसम्म संशोधन हुँदैन त्यो दिनसम्म त त्यो कानुन लागू भइसक्छ र त्यो कानुनद्वारा भिक्टिम हुने त भिक्टिम भइसक्छ नि त।
Exactly.
भनेको कारणले मैले यो पुरै पढेपछि यो स्टोरी लेखेको हो। र अघि हजुरले भने जस्तो सिंहदरबारमा के हुन्छ भन्ने कुरा त अब मेरो त्यो रेस्पोन्सिबिलिटी हो र सिंहदरबारको सूचना सजिलो प्राप्त गर्ने एउटा व्यक्ति भएको नाताले अब हिजो गोप्य कोठामा कसरी हुन्थ्यो, आजका गोप्य कोठाहरू कसरी प्रयोग भएको छन् भन्ने कुरा त डेफिनेटली आउँछ। पहिला
भनेपछि आजको मितिमा सिंहदरबार हिजोको गभर्मेन्ट या हिजो 21 अगाडिका ठुला पार्टीहरूले सञ्चालन गर्ने गभर्मेन्ट, त्यतिखेरको ब्युरोक्रेसी भन्दा आज अझ सङ्कुचित घेरामा, अझ त्यो हिजो तपाईँले सहजै पाउने स्टोरीहरू, त्यो ट्रान्सपेरेन्सी, त्यो पारदर्शिता, त्यो जवाफदेहिता आज कम छ, आज बन्द छ भनौँ।
सूचना अहिले चाहिँ ठ्याक्क तपाईँको यो चाहिँ कस्तो छ भने तपाईँको हिजो 74 सालमा जति बेला केपी ओली प्राइम मिनिस्टर हुनुभएको थियो दुई तिहाईको, त्यो बेलाको र अहिलेको कन्डिसन चाहिँ ठ्याक्कै बराबर जस्तो छ कि उस्तै।
उस्तै उस्तै देखि फिल हुन्छ।
जति बेला तपाईँको दुई तिहाईको सरकार हुन्छ त्यो बेला चाहिँ सूचना मजाले लुकाउने, कर्मचारीहरूलाई बोल्न नदिने अनि अटोक्रेसी जस्तो देखाउने
त्यो कर्मचारीहरूको त्यो मानसिकता अटो डेभलप हुन्छ, अटो त्यो क्लिक हुन्छ कि के हो त्यो?
होइन। त्यो त तपाईँको भन्छ नि त लिडरसिपले, यो इन्फर्मेसन कसरी बाहिर गयो भनेर, यो इन्फर्मेसन कसरी बाहिर गयो, तिमीहरूले किन भन्यो भनेर त भनिहाल्छ नि उहाँलाई। अब कतिको तपाईँको
भनेपछि कर्मचारी संयन्त्रमा आजको मितिमा त्राहिमामको स्थिति हो त्यसो भने?
अब काम गर्नको लागि उहाँहरूले खुरुखुरु स्पिडली काम गरेको चाहिँ देखिन्छ अहिले, तर चित्त नबुझेको कुरो जस्तै हिजोको कन्डिसन यही हेरौँ न, 30 वर्ष र 55 नै हिजोको भएको भए कर्मचारीले सबैले लेख्ने, कान्तिपुरमा आर्टिकल आइसक्थ्यो, अनलाइन खबर आर्टिकल आइसक्थ्यो, अनि शिलापत्रमा आर्टिकल आइसक्थ्यो।
नै सिंहदरबारभित्र नारिएर गएको त हामीले देख्यौँ नि, त्यो फाइलले मुख छोप्दै उहाँहरू हिँड्नु भएको त हाम्रो क्यामेराले खिचेकै हो त।
हो, हिजो कुलिङ अफ पिरियडको विषय आएको थियो नि त। हिजो कर्मचारीहरू त लाइन लाएर यो हामी असहमति छ भन्न सक्नुभयो नि, आज त भन्न सक्नुहुन्न नि, फरक यही हो। अब यहीँबाट बुझौँ हामीले के छ भन्ने कुरा होइन। कर्मचारी फेरि के हो भने कर्मचारी विरोधमा जानुपर्छ, त्यसरी हिँड्नुपर्छ भन्ने मान्यता होइन, तर कर्मचारी पनि एउटा के हो भने स्टेक होल्डर हो, इम्प्लिमेन्टेसन गर्ने एजेन्सी हो, जनतालाई राहत दिने, जनताको मन जित्ने पहिलो जिम्मेवारी भएको निकाय हो।
होइन नि।
ऊ चाहिँ तपाईँको प्रश्नको घेरामा हुँदा हुँदै पनि ऊ उत्साहित पनि हुनुपर्छ, उसले तपाईँको काम गर्ने, नतिजा दिने भूमिका खेल्न पाउनुपर्छ
ओके। कर्मचारी भनेको चाहिँ यो फोर्स होइन,
होइन।
तर आज बनाउन खोजियो त्यो।
अहिले कता कता चाहिँ फोर्सको मा चेन अफ कमान्डको नाममा तपाईँको एउटा फोर्सको जस्तो यस र नोमा मात्रै केन्द्रित गर्न खोजिन्छ कि भन्ने चाहिँ डर चाहिँ छ अहिले। त्यो साथीभाइहरूले भन्नुहुन्छ त्यो कुरा हुँदा।
त्यो नहुँदा पनि फोर्सको मान्छेलाई ल्याएर फोर्सफुल्ली त्यो पनि गर्न खोजेको, त्यो यो भूतपूर्व आर्मी प्रवेश गराउन खोजेको भन्ने त्यो बिहाइन्ड the mind त्यो कन्सेप्ट छ कतै कि के लाग्छ त्यो?
त्यो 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 चाहिँ तपाईँको त्यो त हामीले नियुक्तिबाट पनि देख्यौँ नि त। अहिले बिचमा केही नियुक्ति भएकाहरू र तपाईँको यो कानुनमा जसरी छिद्रहरू सिर्जना गरियो त्यसले गर्दाखेरि सके फोर्स बनाउने, नभए फोर्सकै इन्ट्री गराएर भए पनि तपाईँको एउटा फोर्सफुल्ली काम गराउने।
फोर्सफुल्ली काम गर्ने
तर के हुन्छ भने फोर्सफुल्ली काम गर्दाखेरि तपाईँले दह्रोसँग कलम लेख्दाखेरि कहिलेकाहीँ कलमको निम भाँचिन्छ नि। तपाईँले कलमलाई सहज तरिकाले लेख्नुभयो भने कलमले मजासँग लेख्दै उतासम्म जान्छ, तर तपाईँले कलम गाडेर लेख्नुभयो भने त्यसले केही समय लेख्छ अनि त्यो कलमको निम भाँचिन्छ क्या, होइन?
लेख्छ। त्यो चाहिँ फेरि एउटा अर्को विद्रोहको बीजारोपण हुने सम्भावना बढ्ने भयो,
त्यही भएर ब्युरोक्रेसीले तपाईँको साँच्चीकै पेन डाउन गर्यो भने त सरकारलाई त सकस हुन्छ।
सकस हुने भयो।
त्यो त हिजो हामीले देखिसक्यौँ नि। हिजो तपाईँको जेनजी आन्दोलन गौरीबहादुर कार्की आयोगको छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने बेला ब्युरोक्रेसीको प्रहरीको मान्छेहरूलाई ल्याएर किन सरकारले थुन्न सकेन भन्दा त त्यहाँ पेन डाउन भइहाल्छ, हो पेन डाउन भइहाल्छ भनेर उहाँहरू सजग हुनुभयो नि। भनेको मतलब अहिले पनि के भने कर्मचारीलाई तपाईँको छाडा छोड्नुपर्छ भन्ने कसैको छैन, हामीले भनेकै छैनौँ होइन। के चाहिँ गर्नुपर्ने हो भने त्यो कुरा उहाँहरूले एउटा वैधानिक हिसाबले, सिस्टमेटिक हिसाबले जुन चाहिँ तपाईँको
विधिसम्मत र अभ्यासको हिसाबले पनि
जुन कुरा चाहिँ उभिएर प्रश्न गर्दाखेरि र जवाफ दिँदा हिजोको भन्दा राम्रो होस् न। हिजो तपाईँको केपी ओली देउवा प्रचण्डको सरकारको भन्दा अहिलेको सरकारले राम्रो गरिदियोस् न, राम्रो गरिदियो नि त, त्योभन्दा बढी पारदर्शी होस्, हो त्योभन्दा बढी पारदर्शी होस्, त्योभन्दा बढी तपाईँको पब्लिक डोमेनमा पाइयोस्, त्योभन्दा बढी छलफल होस्।
त्योभन्दा बढी ट्रान्सपेरेन्सी होस् न, त्योभन्दा बढी पब्लिकको इन्ट्रेक्सन होस् न, होइन?
हिजो हामीले भने होइन सूचना किन लुकाउँछौ, हिजो हाम्रो अहिलेको प्राइम मिनिस्टरले भन्नु भएन बोल्न दे सरकार भनेर, होइन भने उहाँ आज उहाँले गर्दै गरेका डकुमेन्टहरूमा लिएर हामी बोल्न पाउनु पऱ्यो नि त।
एक्ज्याक्टली। आज उहाँको त्यो
अहिलेको कुरा यही हो कि यसले फेरि सरकार बलियो हुने हो, सरकार कमजोर हुँदैन, सरकारको ले गरेका राम्रा कामहरू नै जनतामा जाने हो। सरकारले जे राम्रो काम गरिरहेको छ त्यो तुरुन्तै जनतामा जानलाई पनि त त्यो चिज पब्लिक डोमेनमा आउनुपर्छ नि त।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो पत्रकार राजेश शर्मा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।